नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा हामी तिनजनाको तर्फबाट, सुशील, म अनि अरविन्दको तर्फबाट आज हामीले केही एपिसोड ल्याउन सकेनौँ, किन भन्दाखेरि आज हामी पञ्चासे यात्रामा थियौँ। आज सद्यु छर्ने दिन, छर्दै पूजापाठ कार्यक्रमहरू धेरै थिए। आज हामी 4 बजेबाट यात्रा सुरु गरेका थियौँ र 4 बजे उठेर हिँडेको होइन, 4 घन्टा पनि सुतेनौँ राम्रोसँग, यात्रा लामो थियो होइन, उकालो हिँड्यौँ हामी एकदमै। र फर्किन नि अब हामी एकछिन रेस्ट गरेको, अब टाइम लाग्ने र असम्भव नै छ, 1 घन्टा जतिको क्लिप हुन्छ होला, अझै बढी नै हुन्छ, काटकुट गरेर छोटो बनाउन ट्राई गर्छु र त्यो एपिसोड चाहिँ भोलि आउँछ। आज चाहिँ जस्ट हामी अघि त्यहाँ पिकनिक जस्तो खाएको थियौँ, त्यही भिडियो इन्जोय गर्नु होला है त। हामी अहिले छौँ पञ्चासेमा। भिडियो एकदमै धेरै फुटेज छ, आज एडिट गर्न अलिकति इम्पोसिबलै छ, त्यही भएर छोटो मिठो यो जानकारीसहित भ्लग बनाऊ भनेर चाहिँ यो इन्फर्मेसनसहित तपाईँलाई हामी कहाँ बसेछौँ भनेर देखाउनको लागि पनि बनाएको हो। आजको यो जे जे क्रियाकलापहरू भयो पञ्चासेमा आएर यति रमाइलो भयो, फर्स्ट टाइम आएको, म धेरै पहिलाबाट सुनेको। भोलिको एपिसोड अति बवाल नै हुनेवाला छ। म आज यो सकेपछि एडिट गर्नेछु, लामो टाइम लाग्नेछ एडिटको लागि पनि। र अहिले छौँ हामी यहाँ के ताल रे, श्रवण कुमार तालमा हामी पूजा गरेर, त्यहाँ पनि मन्दिर रहेछ, पूजा गरेर चाहिँ हामी टक्क यहाँ हामी केटाहरूको पिकनिक चलिरहेको छ। यहाँ चाहिँ हाम्रो चटपट, यो चाहिँ चटपट भयो, पिरो बनाइदिनु भएर चाहिँ फेरि चटपट ठ्याक्क त्यहाँ हामी निस्किने बेलामा। अनि यता फेरि डाइट पनि ल्याउनु भएको छ सुशील सरले।
फिनिस अल इन वान हो।
के हो सुशील सर त्यो?
त्यो हिजोकै कम्पनी हो।
हो र? खाऊँ न थोरै।
अब त्यो होला गङ्गा।
केटा ड्राई पिकनिक आए जस्तो भएको छ है। अब यो हो कि मेन कुरा, हेर्नुहोस् न यहाँ पुरा खुर्सानी वाइल्ड पिरो बनाएको रहेछ। यति सुन्दर ठाउँ छ पञ्चासे, यति राम्रो रहेछ,
स्वर्गै रहेछ क्या।
स्वर्गै रहेछ पञ्चासे चाहिँ। ए अरविन्दले चाहिँ अब यहाँ ग्यास बाल्दैछ। यो चाहिँ हाम्रो कम्पनीको ग्यास हो यो। यसमा हामी कफी बनाएर खायौँ र कतिचोटि कफी बनाएर खायो भन्ने चाहिँ अब भोलिको एपिसोडमा आउँछ। यो चाहिँ हाम्रो लास्ट कफी हो, मेसिन कफीभन्दा मिठो कफी खाइएछ आज होइन।
अलिक एक्स्ट्रा हाल।
अर्डर दिँदै बस्ने के।
अलि एक सही हाल।
पानी यता त्यो।
कस्तो भयो त नि आज? सुशील? अब भोलिको एपिसोडमा आउँछ, अलि भनिदिउँ न इन्फर्मेसन।
आज धेरै धार्मिक तथा ऐतिहासिक तथा
पुरातात्विक
पुरातात्विक तथा के भन्छ सैद्धान्तिक सान्दर्भिक
सान्दर्भिक।
र
मार्मिकको के लास्टमा
एकदमै अब के भन्छ मनमोहक
भएको शब्दहरू निकाल चाहिँ।
र यो ठाउँमा आउन पाउँदा मलाई खुसीले एकदमै
गुदगुदी भयो।
गदगद होइन। अब राम्रो ठाउँ छ एकदमै, तपाईँहरू नि एकचोटि हेर्नै पर्ने ठाउँ हो। जस्ट
भोलिको एपिसोड हेरेपछि अझै थाहा हुन्छ होइन हाम्रो कस्तो यात्रा थियो भनेर।
एउटा छुट्टै संसारमा बसे जस्तो भयो।
अझै यो ठाउँ त क्या दामी कि है, म यसरी नबसेको कति धेरै भयो यार, यो ड्राई पिकनिक खाए जस्तो भयो कि। अब हामी हिजो बाटोमा कति चाहिँ ड्राई पिकनिक भयो, अब भोलिको एपिसोडमा आउँछ होइन। यो मिठो कफी खायो क्या, यो चाहिँ फेरि सुशीलजीले भन्नुहुन्छ कहाँबाट ल्याएको कफी सुशीलजी? सानोतिनो कफी होइन हजुर,
भन्छ All the way from Germany.
Germany. अनि भोलिको एपिसोडबाट थाहा हुन्छ उहाँले यसको बारेमा गीत पनि गाउनुभएको छ।
के हो?
जर्मन गाडी चढ्न नसके पनि अर्को गीत बनाइदिनु भएको छ। जेम्सी फ्लप हुन्छ भनेको छ के अरे, जर्मन कफी रे के।
होइन, Rapper, new rapper in town.
र हामी उता मन्दिरमा पूजा गरेर निस्किने क्रममा अब आजलाई त अब पूजा सकियो, अब दिउँसोको टाइम भइसक्यो, लेट आफ्टरनुन। उता भजन गाइराख्नु भएको छ, त्यो अलिअलि ब्याकग्राउन्डमा बेला बेलामा आइराखेको छ होला, नाचगान भइरहेको छ, अति रमाइलो क्या आज त। र हामीले चाहिँ स्न्याक्सहरू टन्नै ल्याएको थियौँ, ड्राई पिकनिकै हो यो आजको हाम्रो। मिठो हुन्छ क्रिम रोल है।
Not bad.
अनि अरविन्द दुई शब्द जाओस् न त हजुरको नि।
मजा भयो त आज।
हेरेपछि आनन्द भयो।
पटेको पड्कायो।
अँ पटेको पड्कायो, खाँदै रमाइलो गर्दै हिँड्यो होइन।
के अरे
हामी त एकदम टाइम लाएर हिँड्यो कि, म पनि खिच्नलाई रोकेको रोकेको गरेँ।
मौसमले पनि साथ दियो कि अरूभन्दा नि।
अँ अझै बिहान हिमाल कति राम्रो देखेको थिएँ है, अहिले चाहिँ पुरै ढाकिएछ। हो यसरी कफी बनाउँदै खाएको हामीले, अलिकति दुःख छ तर मिठो हो नि। तर यो त अब फेरि ट्रेलर मात्रै हो, यस्तो बवाल रमाइलो भएको छ। अब त्यो एपिसोड भोलि म काटेर टाकटुक गरेर मिलाएर म्युजिक हालेर चिटी च्याट्ट पारेर म ल्याउने नै छु। र आज हामीले चाहिँ धेरैजना युट्युब परिवारहरू भेट्यौँ, एकदम अनएक्सपेक्टेड। बाजे बजैहरूले पनि हेलो सम्राट भाइ बाबु भनेर बोलाउनु भयो होइन। ओहो उहाँहरूले नि हेर्नु हुँदो रहेछ भनेर होइन। दिदीहरू कति धेरै भेट्यौँ, दाईहरू भेट्यौँ है, खुसी लाग्यो।
टन्नै भेट्यो मान्छे त।
15,000 स्टेप्स भइसक्यो।
अनि सुशीलजीले चाहिँ अब के के सामान देखाउनु भएको छ अझै भोलिको एपिसोडमा आउँछ होइन। अहिलेलाई चाहिँ 15,000 स्टेप भएर उहाँले आफ्नो नयाँ घडी देखाउनु भएको छ, बत्ती बल्नेवाला।
त्यो जुनमा नि हुन्छ आजकल स्टेप्स त,
हुन्न हाम्रोमा त
त्यो पनि 15,000 चाहिँ भएछ।
अलिकति रिच पिपलहरूलाई हुन्छ त्यस्तो। र
र हामी 2300 फिटमा 2350
रेडली
फिटमा हामी कफी खाँदैछौँ ए मिटरमा र है।
मिटरमा, मिटर
आमामा लाइफ त सुशीलजीको फिट देखाउँछ, कति हजार स्टेप देखाउँछ र जर्मन कफी खानुहुन्छ। सब यो युरोप एकछिन 4 महिनाको उसो के भिजिट पछिको यो चेन्ज पुरै।
होइन, म बच्चैबाट यस्तै थिएँ।
पहिला त यस्तो थिएनौ, पहिला त यस्तो थिएनौ।
अँ त नि पहिला त्यस्तो थिएन।
म बच्चैबाट यस्तै थिएँ यार।
हिजो अनि धेरै नयाँ कुराहरू देखाएको छ, गिफ्टहरू के हो, हामीलाई अचम्मै छौँ हामी पनि।
ए छैन,
र दुईजनाले चाहिँ धेरै कुरा मागेको छ आज भगवान्सँग मनमा नै। सत्यवती बजै जस्तो चिच्याउन चाहिँ नपर्दो रहेछ। र
चिच्याएको भए त झन् झ्याउ हुन्थ्यो।
अब भोलिको एपिसोड लामै हुन्छ होला, त्यही भएर यो छोटो इन्फर्मेसन म यहीँ दिन चाहन्छु। हामी यहाँ पञ्चासे आउने क्रममा दुई तिनवटा छुट्टै छुट्टै भेगहरू रहेछ, जस्तै यो श्रवण कुमार ताल, उता चाहिँ एउटा गुम्बा, त्योभन्दा तल सिद्ध बाबा, अनि यता चाहिँ एउटा पञ्चासे मन्दिर है, त्यसरी रहेछ। तर प्रायः जसो ठाउँ चाहिँ अलि सफै छ, अलिकति तालको वरिपरि चाहिँ फोहोर थियो, जुन अब हजारौँ आउँदा अलिअलि त भइहाल्छ। तर अस्ति हामी सत्यवती दर्शन गर्ने बेलामा त्यो तालको वरिपरि एकदमै फोहोर थियो कि त्यो दिनमा मैले भ्लगको एन्डमा यो म्यासेज भन्छु भनेको त्यो बेलामा म नि हतारमा थिएँ त्यो बेलामा, अनि भन्न पाइनँ।
धेरै गरेँ क्या तिमीले?
अलिकति बेसी
तर अब गाउँ समितिहरूले चाहिँ त्यो कुरा अलिक स्ट्रिक्ट गरिदिनु होला है।
ठ्याक्कै एक स्पिडमा हुन्छ, मिडियम
जस्तै तपाईँहरूको ठाउँमा आउनुहुन्छ नि त, हामी त भिजिटर हो तपाईँको ठाउँमा, तपाईँहरूले रुल्स बनाइदिनु स्ट्रिक्ट, फाल्यो भने यस्तो फाइन अथवा मान्छेहरू राखिदिनुहोस्।
पर्दैन, होइन लास्टमा हो त्यो त। ढक्कन त उल्टो गरेर
तपाईँहरूको पाल्पामा यति धेरै मान्छे आउनु हुँदो रहेछ लाखौँ सङ्ख्यामा होइन। मलाई त यस्तो भएको कि बरु 10-10 रुपियाँ उठायो भने पनि, जस्तै पुल काट्नको लागि यस्तो हुल्थ्यो नि त सुशील होइन, त्यहाँ त्यो 10 रुपियाँ मात्रै लिएको भए नि क्या पैसा उठ्थ्यो होला कि है सत्यवती उसकोमा कि अथवा त्यहाँ जानको लागि के दर्शन गर्नको लागि एउटा मेन्टेनेन्सको लागि भनौँ न, सबैले आफ्नो साइडबाट जसरी भगवान्लाई त चढाउँछौँ नै होइन, कति 32 लाख कि कति लाख उठ्यो अरे, त्यो चाहिँ एउटा रुल्सहरू बनाइदिनु।
त्यो ढक्कन निकाल्नु, ढक्कन होइन पुलबाट। ए धेरै भयो,
मेनली त अब हामी आफैले बुझ्नुपर्छ, जो कोही अब हामी त्यहाँ पूजा गर्न जान्छौँ, जुनै पनि नयाँ ठाउँमा जान्छौँ, अर्काको ठाउँ त्यसरी फोहोर गर्ने होइन।
धेरै भयो, हुन
तपाईँहरू त अब त्यस्तोरी माग्न जानुभयो सत्यवती बजैमा चिच्चाएर माग्नुभयो, लास्टमा सत्यवती बजै जहाँ बस्नुहुन्छ त्यही ठाउँ फोहोर गरिदिनु भयो कि।
त्यहीँ कसरी हाल्यो
सो त्यो त तपाईँहरूले मागेको कुरा त अब दिनु नै हुन्न जस्तो लाग्छ मलाई बजैले होइन, त्यस्तो फोहोर गरिदिने कुरा चाहिँ एकदम नराम्रो हो क्या होइन। सुशीलजी के थप्न चाहनुहुन्छ त्यो विषयमा?
म यो फोहोर गर्ने
त्यो त अब हामी सबै सिकिसक्यो कि भन्नाले हाम्रो मित्र राष्ट्रबाट, चाइनाबाट त होइन, अब बुझ्नुभयो होला।
फेरि यो दारीमा उस लाग्छ
भयो
तर कस्तो यहाँ अलिकति वेदर राम्रो
है, कस्तो विदेशमा बसे जस्तो देखेछ केटाहरूलाई यहाँ त।
हो,
मैले यहाँ फ्रेममा हेर्दा त
खैरे खैरे टाइपको दिएछ कि।
यस मलाई एकदम मन पर्यो
एकदमै हो। कस्तो के कुरा मन पऱ्यो
यहाँको हावापानी र यहाँको मानिसहरू एकदमै।
हजुर? अब यहीँको मानिस बिहा गर्ने हो त?
अब मलाई यतैतिर बसोबास गर्छु होला
अनि अरविन्दजी
र म पाँच पाण्डवकोतिर जान्छु होला।
ए द्रौपदी खोज्न जाने हो क्या हो हजुरको जिन्दगीको द्रौपदी?
म पनि यतै बस्छु अब।
अब म एउटा मात्रै होइन, पाँच पाँचवटा ल्याउनु।
पाँचवटा एउटा त भाग्यमा लिएको छैन त पाँचवटा। अब कहाँबाट हाल्ने रे पानी?
त्यो लास्टमा हो क्या ढक्कन, अरविन्द ढक्कन लास्टमा हो क्या।
यो अचम्मको कफी रहेछ कि फेरि हामीले खाएको थिएन। यो के रे एरोप्रेस रहेछ कि।
ढक्कन लास्टमा हो कि? अँ यसरी नै हो।
अँ यसरी नै हो, पानी हालेर।
अब पानी हाल्ने?
यहाँ राख न यसरी रिभर्स टेक्निक हो क्या यो चाहिँ।
अँ पानी हाल्ने। ल यो कफी कसरी बनाउनु चाहिँ हेरौँ। हुन त आज खिचेको पनि छु, त्यो भोलि आउँछ होइन, त्यही पनि अहिले देखाइदिउँ न। टक्क तातो पानी ततायौँ हामीले त्यो सानो ग्यासमा, हामीले पुरै भाँडा बोकेर ल्याएको थियौँ क्या।
उयो पहिला थोरै हाल त, ठिक्क यति यति हाल। अँ भयो भयो,
कफी काण्ड हो क्या आज। डेन्जर पोल्यो ए, पुरै हातमा चुहेछ नि त। अनि कफी फेरि धेरै नबन्दो रहेछ, एकजनालाई ठिक्क रहेछ क्या तर है, दुईजनालाई।
एक दुईजनालाई चाहिँ ठिक।
दुईजना खानु ठिक छ।
हाम्रो यो थर्ड कप होइन आज।
एकछिन हाइड्रेट हुनुपर्छ होइन, हाल
फेरि त्यहीँ नराख्नु न हात, होइन म समातिदिन्छु।
अँ त नि हात नराख्न त त्यहाँनिर तल
होइन यो फेरि वाच तल जाला भनेर कि यो तिमीबाट छोडिदियो
यताबाट हातमा भएको ठाउँतिर
है। क्याम्पिङ आए जस्तो भएको, टेन्ट भएर यहीँ बसिदिनु हुन्थ्यो आज। ल हेर पुस गरेको त
भयो।
हेर्दै यहीँ मिठो देखेको छ यार।
अलिकति थपिदिनु, अलिकति।
पोखेला पोखेला पोखेला, त्यो पनि ढल्लै ढल्ला।
ढक्कन अब अर्को
ल आजको यो अनकट भ्लगै हो।
प्रेस चाहिँ
धेरैलाई त झ्याउ लाग्छ होला यस्तो बोलेको मात्रै भ्लग, तर कति ए होइन होइन होइन, एकछिन एक मिनट भिजिदिनुपर्छ।
एकछिन, अब 2-3 मिनट, 1 मिनट
यहाँको वरिपरि पनि देखाइदिउँ न, जङ्गलै जङ्गल छ क्या, उहाँ नि यस्तै पिकनिकै बसिराख्नु भएको छ। अनि फर्किने क्रम जारी छ।
हुन्छ होला।
यता चाहिँ सानो एउटा घर रहेछ, त्यहाँ पनि कोही बस्नुहुन्न जस्तो लाग्यो, खाली नै छ।
ए
अहिले चाहिँ घाम लागेको थियो, चिसो चिसो हुन थाल्यो। यो कफी खान्छौँ अनि हामी पनि यहाँबाट निस्किन्छौँ। कुर्ने अब टोलाएर अन्तराक्षी हान्दिउँ न त यतिन्जेल।
कबाट सुरु गरिदिनु जुङ्गे भाइ,
ल कबाट सुरु गर्नु, उसो गर्नु त, काले केटाले काले केटाले।
कबाट
ल एउटा सुरु गर्नु त, ल एक राउन्ड अन्ताक्षरी हानिदिउँ ल।
मैले त गीतहरू बिर्सिसकेँ नि त।
भन्न छिटो, फेरि स्टाइल नपढ न।
कबाट
अँ 10 सेकेन्ड 15 सेकेन्ड गाउने कि पास अनि छिटो।
कलुवा भाइ,
बिर्सिसकेछ यार।
कबाट ल, खबाट ल, खबाट
खबाट
खैरे भाइ,
कबाट काले भाइ, खबाट खैरे भाइ, छिटो ल
कलुवा भाइ, खैरे भाइ, गबाट गोरे भाइ।
गबाट चाहिँ आउँछ।
ल गोरे भाइ, ल गबाट ल ल गबाट
एउटा नआउने यार नेपाली गीतहरू, नेपाली नै गाउनुपर्छ।
जे गाए नि हुन्छ ल, सकेसम्म नेपाली हो कि रे।
भयो
गरी खान देऊ सरकार, गरी खान देऊ।
ल अर्जुन ऊबाट, अँ
ऊबाट
हुन्छ
के छ
यसरी राख, होइन यसरी
ल ऊबाट ल फास्ट हानिदिउँ ल, टाइम धेरै गयो।
उडायो हावाले
यस अलिकति इन्क्लाइन राख न।
त्यति मात्रै हो?
हो
ए लबाट, लबाट के हो भन्दा नि, लेक कि हे माया मोहनी सबैलाई लगाउने, ए आँखाको रिमझिमले मोहनी सबैलाई लगाउने।
सबैलाई लगाउने।
नबाट ल न, अँ धेरै टाइम नलिने, क्विक छिटो न।
नबाट
न
नसाभित्र नससरी, नसा गरेपछि हुन्छ धेरै सरी।
नसाभित्र नसा, ल सबाट ल,
यो कफी पनि नसै हो लास्टमा।
सको के छ यार,
ल सबाट,
सहनु पनि धेरै सह्यो मैले।
अरविन्दले ट्रेस
ल सबाट क्विक, ल क्विक कि स।
सबाट के छ यार,
सबबाट सम्झना सम्बोधन
सम्झ के अरे
आफ्नो बालीमा, यो आफ्नो बालीमा गाउँदैन म।
तिमीलाई गर्दछु म बितेका ती सबै धुनहरूलाई।
पोस पोस
अब योभन्दा कति बुझ गर्ने हो र
सक्छ क्या यी।
केमा सक्यो?
धुनहरूलाई, यी धुनहरूले।
धुनहरूले होला नि। ल तिमीहरू दुईजना म एक्लै फास्ट गर्ने है। लबाट ल, अहिले पनि लेकै एमआई गएको मैले है। है के के हो? लबाट लालु पाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, कहिले गालाको लालीले कहिले मिठो बोलीले। लबाट ल दुईजनामा एकचोटि गाएँ ल, 2 versus 1 गरिदिनु ढिलो भयो।
एल ल
लहनाले जुरायो कि बहानाले
डान्स त चाहिँ
म थोरै मात्रै खान्छु।
भेटायो। हान भयो
अनि गाउन हेरिन्जेलको सम्झना।
के भयो त्यसपछि? केही दिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। या
यो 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 है यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। मबाट ल,
मबाट
मेरो देश मलाई त्यो बिचबाट म
ए बिचबाट भयो यस्तो। ल मबाट दुईजना हुँदा नि यहाँ झेल नगरौँ न।
मासको दाल चाहिँदैन।
पहेँलो दाल चाहिँदैन हो क्या।
चाहिँदैन।
छिटो मबाट
मसक्कली मसक्कली त्यही छ है।
10 सेकेन्ड त गानो कस्तो होला।
लि
तिनचोटि त्यही भनिदिने, मसक्कली मसक्कली,
यी हो, यीबाट कुन चाहिँ यीबाट इन्जिन गाडीमा हो, इन्जिन गाडीमा।
लास्ट
त्यति मात्रै हो तेरो नि।
जान्छु
म नि तिनचोटि इन्जिन गाडीमा भन्छु नि त्यसो भए त। लैजान्छु माया तिमीलाई
इन्जिन गाडीमा
अहिले इलेक्ट्रिक आइसक्यो, त्यो त्यस्तो आउटडेटेड।
इन्जिन गाडीमा। मबाट ल, मबाट
फेरि म
मलाई माफ गरिदेऊ ती नजर कहीँ कसैमा।
गरिदेऊ मेरा लोभी नजर
म
म फेरि म खैको चाहिँ म
यस्तो यार। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ।
कहाँ दुख्छ घाउ
उ
उ सुकेको
ल उ
धेरै कडा भयो है कफी त।
ठिकै छ।
ल लास्ट 2 राउन्ड ल उ फास्ट गर्न।
ऊ
अँ
उडा फेरि त्यो पनि अघि नै गायो है।
ओम नमः शिवाय।
ए उम हो क्या ल उ ऊबाट ल हारिस क्या लास्ट ट्राई ल 10 सेकेन्ड।
ओम नमः शिवाय भयो त्यो त, ओम नमः शिवाय भयो त्यो त।
ऊ कमेन्टमा कति धेरै आइसक्यो होला गीत।
ऊबाट उसको त्यो हँसिलो,
उसको एक झलक मुस्कानै अलग।
उसको त्यो हो र तिम्रो त्यो उसको रे, तिम्रो त्यो हँसिलो म उसको त्यो हँसिलो
उसको कहाँ तिम्रो
आएन
त्यही उसले भन्छ त, उसको एक झलक उसको
बिचको यार।
त्यसको
कहिले आउँछौ माया भन्ने पो सुरुमा त बार्दलीमा भनेर ऊबाट।
ए ऊबाट
उलाला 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 उलाला
अनि चारचोटि त्यही हो नि फ्यान्टेसी।
तू है मेरी फैंटेसी छुना ना छुना ना छुना ना छुना ना अब मैं जवां हो गई। ई
ए यिनीहरूले यिले मलाई सकाउने भयो।
Lots of E
in दिनों दिल मेरा ल ल ल यीबाट इश्क हुआ कैसे हुआ अच्छा हुआ ना मैं जानू ना तू जाने क्यों हो गए हम दीवाने।
ए चार्ज गर्न मिल्छ।
नबाट ल, नबाट ल फास्ट अब त सकाइदिने।
ने
लामो भयो भिडियो त यार, अर्को एडिट गर्न भ्याउनु कि लामो भयो।
नबाट
नभन के रे
मेरो माया लाग्छ
माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा मायाको कुरा अनि भेटघाट बेकार हो, बेकार हो।
ह हबाट के हुन्छ यार। ह
होमाले
होमाले त है जहिले नै हरियो डाँडामाथि हो कि, तर त्योभन्दा बाहेक गरौँ न, जहिले नै अन्तराक्षीमा त्यही हुने कि हरियो डाँडामाथि। हबाट अर्को कुन छ?
कमी चलेछ
हाम्रो गाउँले जीवन हामी भन्दा धेरै पर। र ल यो चाहिँ एनएसके दाईको गीत हो पहिलाको। रबाट ल
रातो र चन्द्र सूर्य गम्भीर निशानी हाम्रो। गम्भीर कि के रे त्यही होइन, ए जङ्गी निशानी हाम्रो, जिउँदो रगत सरियो बलियो
जङ्गी निशानी हाम्रो, जिउँदो
यो साना
सान हाम्रो। र फेरि र
रातो रानी फुले झै साँझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रह र र ल
फुल कलेजीमा जम्मा मनको र र
फास्टै 5 5 सेकेन्डमा, 10 सेकेन्डमा ल।
रड्डी होइन, त्यस्तो चाहिँ गीत छैन।
र
रबाट
10 9 8 भ्लग सकिन लाग्यो, 7 6 5
के थियो रबाट? रात बित्यो हेर तिमीलाई सम्झेर, दिन ढल्यो हेर तिमीलाई कल्पेर, स्वीकार्छु जसले जे भने नि, तिमीले बाहेक जे ठाने नि नि न
हजुर दिन्छ नि।
न ए नबाट नलेख चिठी भन्ने छ है।
न।
नलेख चिठी तिमीले मलाई सम्झे मात्र पुग्छ भन्ने यो चाहिँ पुरानो गीत हो, धेरै थाहा छ थाहा छैन, हाम्रो एजकोहरूलाई चाहिँ थाहा छ। तिमीलाई थाहा छ अरू?
यो त सुन्न त सुनेको त यो चाहिँ।
नलेख चिठी भन्ने लाई ईबाट होला।
यीबाट कमान
कमान bro
E for elephant.
भन्नु ल, ईबाट ल।
ओल्ड म्यान, यीबाट के छ त?
यस्तै रहेछ जिन्दगी भने।
ल यहाँ बोरिङ भयो अब अन्ताक्षरी पनि। अब हामी यो अन्ताक्षरी लाइन बन्द गर्छौँ। त्यही हो इन्फर्मेसन त्यही दिन चाहेका थियौँ कि अब भोलि भ्लग आउनेछ। आज नआउनुको कारण चाहिँ दिनभरि हामी हिँड्यौँ। बिहान 4 बजे हामीले यात्रा सुरु गरेका थियौँ अनि गाह्रो भयो कि अब आँखै थाकेको छ, सुतेको छैन, 5 घन्टा जति सुतेको, फर्किँदा अझै टाइम लाग्छ, त्यही भएर मात्रै नआएको। र अघि मैले सत्यवती बजेको त्यो कुरा निकालेको कारण चाहिँ फोहोर अति नै फोहोर थियो कि त्यहाँ लोकल्सहरूलाई पनि थाहा छ होला है। यो कुरा चाहिँ तपाईँले आवाज उठाउनै पर्छ, तपाईँहरूको के समिति छ कि के छ होइन। अनि त्यहाँ माथि मगर गाउँ पनि रहेछ। यति धेरै पर्यटकहरू आउनुहुन्छ, एउटा केही 10 रुपियाँ भयो भने त्यो मेन्टेनेन्सको लागि भनौँ न, जस्तै लाइटहरू हुनसक्छ राति राख्नलाई, सबै उठ्छ कि पैसा, त्यत्रो धेरैजनाले भिजिट गर्नुहुन्छ, त्यो चाहिँ अवश्य गर्नु होला। र हामीले भनिराख्नु नै पर्दैन होला, तपाईँहरूले पनि देख्नुभयो होला र अवश्य पनि सुधार गर्दै जानुहुन्छ होला। र सुधार गरेको हेर्न चाहौँ, यो कम्प्लेन भन्दा पनि राम्रो होस् भन्ने मात्रै हाम्रो चाहना हो भन्दै आज यता हाकुम्यान यता अरविन्द बिदा हुन चाहन्छौँ हामी है तिनजना। अन्तराक्षी त्यस्तै भयो, कफी चाहिँ इन्जोय गऱ्यौँ के अरे, मिठो भयो कफी। भोलिको एपिसोड अति राम्रो हुनेवाला छ, तर एडिटिङ अलिक टाइमै लाग्छ। एकैछिन ड्रोन सर्टहरू पनि लिएको थिएँ, अब भयो भने यहाँ पनि ड्रोन ट्राई गर्छु। अब के भन्ने, अब अरू त बोल्नै आएन आज, थाकेको भएर होला सायद। अब चाहिँ एन्ड गर्नु होला, म पनि चटपट खान्छु, यहाँ ओसिसक्यो होला। आजलाई यति नै। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनु होला। पञ्चासी आउने कि नआउने भनेर तपाईँले भोलिको भिडियो हेरेर तपाईँले इमेजिन गर्न सक्नुहुनेछ, डिसिजन गर्न सक्नुहुनेछ। तर अति ब्युटिफुल छ, म अहिले नै भनिदिन्छु, भोलिको एपिसोड बवाल हुनेवाला छ। आजलाई यति नै, नमस्कार। अनि जोरले मेरो तर्फबाट र सुशीलजी बाबाई र यता बाई बाई, हामी तिनजनाको तर्फबाट बाई By.
ल बाई गाइज। Bye bye.